म चाहिँ यो सुनचरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङको चाहिँ हस्पिटलको भवन देखाउँदैछु तपाईँहरूलाई। यस्तो भएको छ अहिले यो भवन। फाइनली चाहिँ सबै पेन्टहरू गरिसक्नु भएको रहेछ। अब जेल ढोकाहरू हाल्न बाँकी रहेछ भने म चाहिँ यहाँबाट केही दृश्यहरू देखाउँछु। माथिबाट चाहिँ यस्तो छ, यहाँ भित्रपट्टि चाहिँ यस्तो बनाउनु भएको रहेछ। अनि प्लाइवुडहरू यति धेरै राख्नु भएको छ भने यस्तो छ यहाँको चाहिँ बिल्डिङ संरचनाहरू र काम चालु भइराखेको रहेछ। अनि यतापट्टि चाहिँ म तपाईँहरूलाई केही दृश्यहरू देखाउँछु यतापट्टिबाट पनि भने भित्र चाहिँ अहिले पानीहरू हालिराखेको रहेछ, प्लास्टर गरेर। अनि पेन्ट यो प्राइमरहरू चाहिँ लगाइसक्नु भएको रहेछ। प्राइमर सँगसँगै चाहिँ अझै थुप्रै कामहरू बाँकी छ, पेन्टहरू गर्नु, ढोका जेल ढोकाहरू राख्नको लागि अझै थुप्रै बाँकी रहेको चाहिँ देख्न सकिन्छ। अनि यस्तो छ अहिले यहाँको यो हस्पिटलको भवन तपाईँहरूलाई देखाएँ। कस्तो लाग्यो यो भवन हेर्दा? तपाईँहरूलाई पक्कै पनि लाग्छ राम्रो लाग्यो होला होइन। हाम्रो हस्पिटल अब केही समयपछि यहाँ सर्दैछ र यतापट्टिको दृश्य पनि देखाउने कोसिस गर्छु। यतापट्टिबाट एसपिएच प्यासेज राखेको छ, ठुलो भवन बनेको छ र पछाडिपट्टिबाट पनि चारैतिरबाट तपाईँहरूलाई देखाउने कोसिस गर्छु। यति ठुलो चाहिँ हस्पिटलको भवन अहिले निर्माण भएको छ यो सुनचरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङको ठुलो गाउँमा भन्ने यस्तो छ। पछाडिपट्टि चाहिँ यो अलिकति यो के अरे उसले नपुगेको रहेछ भन्न सकिन्छ। यो के अरे काठले यो बनाउने जुन यो माथि यो यताको सिसा हाल्ने ठाउँ बनाएको छ सिँढीको छेउमा, त्यो चाहिँ अलिकति नपुगेको हो कि भन्ने पनि लाग्छ। अनि भित्र कोठाहरू पनि त्यस्तै टाइपको बनाउनु भएको छ भने यस्तो रमाइलो अहिले चाहिँ प्राइमर गरेर सबै सकिनु सक्नुभएको छ भने यता हाम्रो गाउँपालिका पहिलाको गाउँपालिका अध्यक्षको घर यतापट्टि देख्न सकिन्छ भने तल्लोपट्टि चाहिँ हाम्रो हालको वर्तमान वडा अध्यक्षको घर पनि यहाँ देख्न सकिन्छ। र यस्तो छ यो हाम्रो हस्पिटल है। अहिले चाहिँ म यो जाँदैछु, भित्र चाहिँ म गइनँ किनभने भित्र पानी पानी छ अनि अलिक पछि समय भएछ भने भित्रको केही दृश्यहरू पनि देखाइदिने कोसिस गर्नेछु। अहिलेलाई यति नै भन्दै म चाहिँ गएँ है। यो चाहिँ ठुलो गाउँमा छ, 15 पल्ले ठाउँमा। माथि चाहिँ यस्तो गाउँहरू देख्न सकिन्छ अनि हाम्रो ऐसेलखरको गाउँ चाहिँ माथि देख्न सकिन्छ।